हेलो गाइज, नमस्ते अनि welcome back to another episode. It's me Nakkale vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आजको भ्लग चाहिँ ट्याक्क लभली डाँडातिर चाहिँ राइड हान्दैछु म चाहिँ गाइज। अनि त्यही नै हो, आज चाहिँ मस्त घाम लागिरहेछ अनि इन्जोय छ आजको दिन। अहिले चाहिँ ट्याक्क म यो बुलौदीबाट लाएर चाहिँ ट्याक्क यो बराल पेट्रोल पम्प आइपुगिसकेको छ। त्यही नै हो, जो आज घाम मस्त छ, पानी पर्ने चाहिँ छैन जस्तो। अब दसैँ पनि नजिकै त आइसक्यो, अब के गर्ने दसैँ हामी यस्तै त हो नि ब्रो, एक्लो राइड एक्लो यात्रा गाइस। ल सर्र परेर ल हामी चाहिँ अहिले जिरो आइपुग्यो क्या अरे। यो जिरोबाट चाहिँ माथिल्लो साइड हुँदै जाने हामी लभली डाँडा जाने ठाउँ चाहिँ। यहाँबाट चाहिँ तपाईँको बागलुङ बस पार्क अनि त्यस पछाडि हेम्जाको बाटोदेखि लिएर जाने बाटो चाहिँ यही नै हो। यहाँबाट सर्लक्क पारेर जानु पर्ला। जोस बाटो एकदम फराकिलो छ यहाँको चाहिँ, अनि राइड एकदम मजा हुन्छ क्या यहाँको चाहिँ। ल यो नि त एक्लो राइडको मजा। जोस माथि लभली डाँडा जानु खोजेको, अब त्यतातिर चाहिँ के छ माहौल होइन, पुरै घामहरू पनि गइसक्यो। अलि माथिबाट जान्छ बाटो चाहिँ। पहिला पहिला हामीहरू आउँथ्यो कि यो लभली डाँडातिर यसो माइन्ड फ्रेस गर्नलाई होइन। त्यही नै हो, पोखरा सानो ठाउँ छ, हरेक कुराहरू घुमेर भ्याइन्छ क्या। अहिले चाहिँ लगभग कति बजेछ भने अहिले चाहिँ 4:30 जति पनि भइसकेछ। अब 4:30 अनि लगभग कति 4, 5, 6 अनि फेरि 6 बजी चाहिँ ड्युटी जानुपर्ने हुन्छ। यस्तै छ गाइज, अब के गर्ने, काम पनि गर्नैपर्छ होइन। पोखरा ठाउँ बसेपछि अब काम नगरी खान पाइँदैन, त्यही नै हो कि। ल हामी चाहिँ यहीँबाट जान्छु क्यारे, यहीँबाट भटटट पारेर। ऊ त्यो गाइज देखिरहेको हजुर चाहिँ लभली डाँडा। ल गाइज म चाहिँ यहाँ लभली डाँडा पनि आइसकेको छ अहिले, सर्लक्क पारेर बबाल भ्यू हेर्नको लागि भनेर। भ्यू त त्यस्तै हो, अब हरियाली त्यही नै हो भ्यू भनेको। अब अलिकति लभली डाँडा भन्ने मात्र हो होइन, सर्लक्क भ्यू चाहिँ बबालै आउँछ कि यहाँ पोखरा सिटीदेखि लिएर सर्लक्कै आउँछ, त्यही हिसाबले चाहिँ आएको हो। त्यही हो, माइन्ड फ्रेस गर्न आयो, अरू केही पनि होइन। त्यही त ल म चाहिँ अहिले टपमा पनि आइसकेको छ लभली डाँडाको। अनि फेरि यता देख्न सक्नुहुन्छ पुरै मान्छे मान्छेहरू छ कि। हामी अस्ति नै आएर पनि चटपट चटपट यता त खाएर गएको थियो। अनि यतातिर फेरि यहाँ फेरि अब डाँडा छ नि त, अनि रुखहरू पनि छैन, त्यही भएर चाहिँ शीतल चाहिँ छरी चाहिँ छैन कि, छरी चाहिँ छैन, पुरै घामै घाम छ अहिले चाहिँ। ऊ मान्छेहरू पाखा पाखा छ। फेरि यहाँ त त्यही जोडी जोडी भेटिन्छ क्या, त्यही नै होला। यहाँबाट चाहिँ फेरि निस्किनु पर्ने हुन्छ, यहाँबाट पनि ट्याक्क लाएर बाइक चाहिँ उता राखेको छ क्या अरे। अनि फेरि अब हिँड्दै जाने बेलामा फेरि यहीँ मात्रै आएर त फेरि के देखाउने भनेर फेरि म चाहिँ त्यो माथिको डाँडासम्म उक्लिन्छु हो, यो डाँडासम्म उक्लिएर झर्नेछु, के कस्तो हुन्छ त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले हेरिराखिदिनु होला। त्यही नै हो, जिन्दगी भनेको एउटा सङ्घर्ष हो होइन। अब भिडियो हालिराखेको हुन्छु, अब भ्युजहरू पनि त्यति आउँदैन क्या, त्यही भएर अलिकति भिडियो हाल्न पनि कस्तो कस्तो लाग्छ। अनि अलिकति भ्युजहरू चाहिँ अलिकति बढ्दो रूपमा आइराख्यो भने चाहिँ फेरि मन खुसी हुन्छ क्या। त्यही नै हो गाइस, हजुरहरूले चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल म चाहिँ अब यहाँबाट निस्किसकेको छु, अब माथि डाँडातिर जानै पऱ्यो। अब हजुरहरूलाई चाहिँ जान्छु भनेपछि त होइन देखाउनै पऱ्यो माथिको भ्यूहरू पनि के कस्तो छ, माहौलहरू। फेरि अहिले ठ्याक्कै घाम पनि गइसकेको छ। जस माथि जति माथि आयो उति उति चिसो फिल हुन्छ कि यतातिर चाहिँ, यस्तो मजाको हावा। अब माथि जाने त भने गाइस अब तेल चाहिँ भुरभुर भुरभुर गर्न थालिसक्यो। अब जहाँसम्म तेल सकिन्छ त्यहाँसम्म जान्छु। अनि फेरि छ नि त रिजर्भमा पनि छ क्या अरे, अनि त्यो रिजर्भ पछि सकिन्छ अनि त्यहाँबाट फर्किन्छु होला गाइस। तेल त त्यस्तै भुरभुर गर्न थालिसक्यो। र यी केटाहरू चाहिँ अगाडि अगाडि कुद्दैछ होइन लाउरेको लागि भनेर। त्यही नै हो गाइज, अब म पनि उही बेलामा एउटा सपना हुँदाखेरि चाहिँ होइन यस्तो दुःख गर्थेँ अनि यस्तो दुःख गर्थेँ, तर फाइनल सेलेक्सनमा गएर चाहिँ म पनि फालियो। अनि त्यहाँबाट चाहिँ अलिकति सपनाहरू टुटे जस्तो भयो। अनि त्यही भएर चाहिँ उमेर पनि सकेपछि अनि त्यसपछि त्यसको लागि चाहिँ ट्राई गरेन क्या। पछि चाहिँ उमेर सकेपछि त त्यही त हो नि, त्यसपछि उमेर सक्यो अनि त्यसपछि सपनाहरू पनि टुटे जस्तो भइदियो। अनि त्यहाँबाट दुःख गर्नु छोड्यो। त्यही हो, अब एउटा लाउरेको पाठले चाहिँ के सिकाउँछ भने एउटा दुःख जीवन एउटा सङ्घर्ष हो जस्तो देखाइदिन्छ कि। जब भनौँ न अरू अरू कुराहरू गर्नलाई पनि एकदम अलिकति हिम्मत आउँछ के एउटा लाउरेको पाठले चाहिँ। ल 1.6 किलोमिटर पुरा माथि स्विमिङ पुलहरू रहेछ। आम्मामा बाटो त फेरि बाटो चाहिँ फेरि खत्तमै रहेछ है गाइस यतातिर चाहिँ। ठ्याक्कै यो बर्खाको पानीले होला डेन्जरै खुलेको छ पानीहरू चाहिँ अहिले चाहिँ बाटोहरू चाहिँ। हामी चाहिँ यो बाटो पनि अस्ति नै एकचोटि राति राति डेन्जर हिँडेको थियो क्या बाटो चाहिँ हामी चाहिँ। अनि धेरै नै भयो यता नआएको पनि, बाटो चाहिँ अलिक बिग्रेको रहेछ है। आमामा बाटो त त्यही नै गाइस। अब ल तेल पनि अब माथि पुग्ला चाहिँ, माथिसम्म पुग्नको लागि तेल चाहिँ नहोला जस्तो भयो। अब यतैतिरबाट फर्किनु पर्ला। त्यो चिसो कुल छ वातावरण चाहिँ। आम्बो उनी त सोल्टा त पुरा बाघ जस्तो गरेर आउँछ त हौ। अलि हिलो हिलो कतै बाटो बिग्रेको रहेछ क्या यता चाहिँ, अहिले त्यो बर्खाले गर्दा पनि होला। जस जङ्गलको बिचमा एक्लो राइड हान्नुको मजा पनि बेग्लै नै छ गाइस, बेग्लै। वाउ, हावा फेरि यस्तो मिठो चले नि आमा। यस्तो ठाउँतिर चाहिँ केटाहरूसँग आउनु भयो भने रमाइलो हुन्छ क्या। अब एक्लै त। मेथलाङ टोल विकास संस्था तथा आमा समूहद्वारा निर्मित। बाटो चाहिँ अलिक बिग्रेको रहेछ धेरै नै थियो। बाइक त नचला जस्तो घर कि घर पो गर्छ त हौ गाइस। बाटो धेरै नै बिग्रेको रहेछ क्या। जस ल अस्ति नै चाहिँ मेथाङको डाँडामा चाहिँ हामी चाहिँ हिँड्दै पनि आएको थियो कि।
हिँड्दै पनि आएको थियो यहाँसम्म चाहिँ, यहाँबाटसम्म होइन, यहाँबाट माथिसम्म हिँड्दै आएको थियो हामी चाहिँ। अनि बट त्यो भिडियो चाहिँ अब एडिट गर्दा गर्दा पुरै नै बिग्रियो क्या भिडियो चाहिँ, सबै के सब डिलिट भइदियो भिडियो चाहिँ। अनि हो यो यहाँबाट तलबाट चाहिँ हिँड्दै आएको थियो हामी चाहिँ। अनि भिडियो यस्तो दुःख गरेर हिँड्दै आएको भिडियो बनाउँदै थियो आउँदै थियो, अनि लास्टमा त पुरै के, अनि लास्टमा त पुरै भिडियो सब डिलिट भइदियो। अनि यस्तो ठिस भइदियो कि। अनि ल अब चाहिँ हाम्रो मेथलाङको हावाले हाने जस्तो लाग्यो कता कता। सेट सेट ल है यस्तो छ गाइज यहाँ। के हो यो, के हो यो सोल्टी, सोल्टी के हो यार यो, के गरे यार बाटो हिँड्दै यार मान्छेलाई भन्थ्यो। केटाहरू त पुरा तलसम्मबाट हिँड्दै आउँदो रहेछ माथिसम्म चाहिँ। ल म चाहिँ अहिले मेथलाङ ऊ त्यो तल थियो डाँडामा, अहिले चाहिँ म फेरि माथिल्लो डाँडामा पनि आइसकेको छ। तेल चाहिँ पुरा छैन छैन भन्दा भन्दा आइपुग्यो कि सर्लक्कै माथि डाँडा नै। होइन आउँछु भनेपछि त अब आउनु पऱ्यो क्या अरे होइन। बाइक चाहिँ यहाँ राख्नु पर्ला क्या अरे, यहाँ राखेर सर्लक्कै माथि डाँडासम्म जान्छु, के कस्तो हुन्छ। ल मैले चाहिँ तल बाइक राखेको अरे ध्यान तल, अनि यहाँबाट फेरि माथि आएको छु। बाटो फेरि अहिले यस्तो यता भत्किसकेको छ बाटो, अनि यता छ, अनि यता छ फेरि म चाहिँ पुरै के पुरा। ओइ ल हेर्नु यो फुलहरू फुलेर आमामा यस्तो दामी भएर यो फुल चाहिँ अहिले फेरि मैले टिकटकतिर कता कता देखिसकेँ, पुरा मान्छेहरू यहाँ भिडियो सिडियो बनाएको होइन। ल गाइस म चाहिँ लभली डाँडा हुँदै अहिले चाहिँ मेथलाङको डाँडा पनि आइसकेको छ। यता चाहिँ फेरि बोतलको सिसै सिसा भेटिन्छ, अलिकति ब्याड चाहिँ त्यही छ कि नराम्रो यहाँ चाहिँ। अब माथि गएपछि तपाईँहरूलाई म बबाल भ्यू देखाउँछु ट्याक्क लगाएर डाँडाबाट। हेर्नु त है यस्तो सिसा बोतलहरू, ल हेर्नु त पुरै सिसाको बोतल यस्तो हुन्छ कि। यतातिरको ब्याड चाहिँ त्यही नै हो। ल यहाँबाट देख्न सक्नुहुन्छ हजुर सर्लक्क नजराबाट भ्यू, ल सर्लक्क। ल हेर्नु त फेरि बोतल यस्तो छ कि जहाँ टेक्दा पनि पुरै बोतलै बोतल छ। यहाँबाट फेरि यस्तो छाँगो छ कि। म चाहिँ अहिले हो यो बाटो हुँदै आयो कि, यो बाटोबाट यस्तरी यस्तरी घुम्दै आयो। अनि अहिले चाहिँ म कहाँ थियो भने ऊ हो यो डाँडामा थियो क्या म, यो डाँडामा यस्तरी आएको हो। त्यही नै एकचोटि चाहिँ हामी यहाँबाट होटलबाट काम गरेर आएर चाहिँ भनौँ न राति यहीँ चाहिँ आएर बसेर गएको थियो। यहाँबाट बसेर आएर अनि फेरि ऊ त्यो डाँडा देखिरहेको छ नि, त्यो डाँडा पुरै वहाँबाट यस्तरी घुमेर अनि हेम्जाको बाटो हुँदै आएको थियो। त्यही नै हो गाइस। ल यहाँसम्म पनि आइपुग्यो होइन। अब फेरि त्यही नै अब अघि नै मैले अब आउँछु भनेको थिएँ नि त, त्यही भएर आइयो के अरे। ल फेरि अब चाहिँ अघि म यो बाटो आएको थियो नि त, हो यो तलको बाटो आएको थियो नि त। अनि अब चाहिँ म फेरि हो यो बाटो हुँदै जान्छु कि यस्तरी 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 जान्छु। लेक साइड चाहिँ ठ्याक्कै म बस्ने चाहिँ हो यो ढिस्का हो, यो ढिस्का ठ्याक्कै ठ्याक्कै हो यो ढिस्का हो। ल अब यहाँबाट पनि जानुपर्ने हुन्छ, के गर्ने अब यहीँसम्म नै हो देखाउनु भनेर हजुरहरूको लागि नि भनेर चाहिँ देखाउन आएको हो क्या यो ठाउँ चाहिँ। ल यहाँबाट पनि फर्किन्छु म चाहिँ। ल गाइस म चाहिँ फर्केको मेथलाङ डाँडाबाट पनि। अब के गर्ने, यहाँबाट चाहिँ अब हजुरसँगै पुरा न्युटनमा झर्छु क्यारे होइन, गफ गरेको पनि सर्लक्क सुनिनु क्यारे, त्यही भएर चाहिँ न्युटनमा झर्दैछु। आमामा हावा फेरि यस्तो मिठो आयो त, अनि नआएर भयो त नि। मैले चाहिँ अहिले भने मैले अहिले चाहिँ म उतापट्टिबाट आएको थिएँ, अनि अहिले चाहिँ फेरि यतापट्टिको बाटो हुँदै आएको छु। पुरा ठाउँ ठाउँमा चाहिँ पुरा फेरि डेटिङ चलिरहेको यस्तो जङ्गल जङ्गल बाटोमा, के भन्नु कसलाई होइन। ल सर्लक्क पारेर न्युटनमा झऱ्यो क्यारे। अब न्युटनमा चाहिँ झर्न आउने क्यारे ओह्रालो हिँड्दाखेरि होइन, सकेसम्म चाहिँ अब गेरकै माध्यमबाट चाहिँ हिँड्नुपर्छ के ओह्रालो हिँड्दाखेरि चाहिँ। अब त्यही नै हो, मसँग चाहिँ अब तेल छैन, अघि नै त्यो हजुरलाई पनि तेल छैन भन्दा भन्दै थियो क्यारे होइन, तेल सक्यो। अनि त्यही भएर चाहिँ फेरि अहिले चाहिँ सर्लक्क पारेर न्युटनमा झर्दैछु गाइज। अनि त्यही नै हो क्या, अब भिडियो चाहिँ यस्तो बनाउँछु होइन, यस्तो सोचेर हिँड्ने हुन्छ, यस्तो बवाल बनाउँछु भन्ने हुन्छ। अब के गर्ने के फेरि बनाउँदै गएपछि तालमेल भने केही मिल्दैन के, अनि त्यस्तै नै हुन्छ। अनि भिडियोहरू पनि त्यति राम्रो बन्दैन के, सोचे जस्तो भिडियो हुँदैन, तालमेल मिल्दैन, त्यही नै होला। अब यत्तिकोमा हिँडेपछि त कस्तो नपुग्ला रुम न्युटनको न्युटन झरेपछि त होइन। फ्रेस फ्रेस भइयो आज, चिसो हावा सर पारेर। अब जाडो महिना पनि लाग्यो, लाग्नु सुरु भयो क्या अरे होइन। केटाहरू चाहिँ पुरा सब डाँडातिर उक्लिँदैछ हावा खानलाई। यतातिर आउनु चाहिँ ट्याक्क होइन, केटाहरूसँग ग्रुपिङ भएर आउनु चाहिँ अलिकति रमाइलो हुन्छ के, एक्लै आएर एक्लै बोल्दै जानु अलिकति नराम्रो हुन्छ क्या। केही छैन, अब एक्लै रमाउनु सक्नुपर्छ होइन, सिक्नुपर्छ। जिन्दगी के छ र, अब जति नै भन्छ नि मान्छेहरू, जति नै कमाएर लोभ गर्छ, कहिले के गर्छ होइन, त्यो गर्नु हुँदैन। किनकि अब के गर्ने र, जति कमाएर नि लाने होइन नि त। त्यही भएर चाहिँ जो आफूसँग जे छ त्यसमै चाहिँ रमाउनु पर्छ होइन। अब अरूले अरू भनौँ न, अरू धुरी चढ्यो भने, अब अरू घोडा चढ्यो भने आफू धुरी चढ्नु त भएन नि त। त्यही नै आफूमा जे छ त्यसैमै रमाउने हिँड्ने गर्नुपर्छ। जस यताको बाटो चाहिँ अलिक सजिलो रहेछ उताको भन्दा, उता चाहिँ साँघुरो अलिकति अफरोडिङ भए जस्तो थियो। ल के परायो सर गर कुद्दा नि कुद्दैन त बाइक फेरि। सुन्दा फेरि डेन्जर लोड ल्याएको छ, घुवा गरिरहेको छ। यस्तो तातो हावा फाल्छ कि हेर्नु त, के खोज्नु भएको दिदीहरूले। ल त अनि म चाहिँ माथि डाँडाबाट अहिले तल पनि झरिसकेको छ है। तेरी अधुरी प्यास प्यास लागै मनको रास रास। घुम्ने पनि धेरै टाइम छैन, सर्लक्क घुमेर आइयो, कच्चा कच्चा गरेर भयो नि।
यस्तै टक्क समातेर हिँड्छ फेरि, अनि जसले पनि यस्तो लाएर साइड लुक्स दिइहाल्छ क्या। के गर्नु त अब, गोप्रो छैन, यसै मोबाइल होल्डरमा मोबाइल अड्कायो हिँड्यो। अब यहाँबाट चाहिँ तलपट्टि जानुपर्ने हुन्छ मैले। व्हिली देखियो, व्हिली देखियो गाइस, व्हिली। यही बाटो चाहिँ माथि हुँदै जाने कि यो हिम्जाको बाटो होइन, Baglung bus park, Baglung bus park यहीँ हो। सोल्टीले दियो फेरि बाटो छोडौँ है सोल्टाहरू, बाटो छोडौँ। तिमी हामी पिकनिक पोखरा। जस दसैँ लाएर होला बजारहरू पनि भरिपूर्ण अहिले। ल सोल्टी बाई बाई। अनि त्यस्तै हो गाइस, भ्लग त अब कतिलाई हेर्दा हेर्दा बोर लाग्छ होला होइन, अब त्यस्तो कन्टेन्टहरू केही हुँदैन राम्रो गतिलो। अब अहिले हालचालै यसै छ, यस्तै छ, एडजस्ट त्यही नै होला। अहिले हालसाललाई एडजस्ट छ यसरी नै। धेरै टाइम चाहिँ लाग्दैन फेरि सर्लक्क झर्नुलाई, सर्लक्क पारेर ठ्याक्क लाएर त्यही नै हो गाइस। ल धेरै नै हिँड्नेछ हौ आज म त। आमामामा। ल त नि सोल्टी कहाँ जाने हो तिमी? सोल्टाको साइडलाई यता बालेर फेरि निभाइदिन्छ। सोल्टाको फेरि नयाँ गाडी रहेछ नि त हो। ल त नि सोल्टी tata bye bye. Kalika fuel guys. अरे मजा, अरे मजा, मजै मजा छ नि गाइस। जिन्दगीलाई मजाले मजाकले हेर्ने हो भने त, रमाइलो तरिकाले हेर्ने हो भने गाइस जिन्दगी मजा नै छ। अब होइन भनेर दुःख हिसाबले हेर्ने हो भने लाइफ पनि त्यही नै हो क्या, दुःख नै छ गाइस। ल गाइस जिरो आइपुग्यो। यहाँबाट चाहिँ फेरि यता टक्क लेक साइड जानु चाहिँ फेरि राइट मोडेर जानुपर्ने हुन्छ गाइस। यहाँबाट चाहिँ ट्याक्क राइट मोडेर जानुपर्ने हुन्छ। त्यही नै अब रुममा जाने, रुममा गएपछि अलिअलि बस्नु पनि पऱ्यो, फ्रेस हुनु पऱ्यो, त्यस पछाडि फेरि डाइरेक्ट काममा। आज धेरै हिँड्यो गाइस। अनि अहिले बस पार्क पनि पुगेर आयो क्या अरे, एउटा साथीको चाहिँ टिकट काटेर। अनि बाइक चुइँ ल जा, हामी यस्तै त हो नि bro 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 bro. ल गुलौदेउराल आइपुग्यो गाइस। यहाँबाट त गएपछि चाहिँ ठ्याक्कै लेक साइड छोइयो भनेर जाने हुन्छ। ठ्याक्क हो, यो ओह्रालो झरेपछि लेक साइड आइपुग्यो। म कहाँ आइपुग्यो? लेक साइड आइपुग्यो भनेर जाने हुन्छ। ल बुवा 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 पख्नु एकछिन। ल त गाइस दरबार पनि आइपुग्यो र आजको भिडियो पनि के कस्तो भयो भन्दै आजको भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई, thank you.